दिन एकदमै इनर्जेटिक फिल भए जस्तै हुन्छ। अब यो चाहिँ गरिसकेपछि मात्रै अनुभव गर्न सक्नुहुन्छ हजुरहरूले। अब मेडिटेसनको हजुरहरूलाई म बताइदिन्छु मेडिटेसन कतिको इम्पोर्टेन्ट छ भनेर। मेडिटेसन हाम्रो रेगुलर लाइफमा एकदमै इम्पोर्टेन्ट छ। लाइफमा सबै कुराहरू गेट गरिसकेपछि तपाईँको धन सबै यताउता सम्पत्ति मान्छेलाई के के हुन्छ नि, सबै मान्छेको डिजायरहरू गेट गरिसकेपछि लास्टमा मान्छे खुसी हुँदैन। त्यो किन खुसी हुँदैन भन्ने कुराहरू धेरै कुराहरू छ यसमा। अहिलेलाई चाहिँ हामीले यो मेडिटेसनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, त्यो आफै थाहा पाइन्छ त्यसको रिजल्ट किन खुसी हुँदैन भन्ने बिस्तारै म भन्दै पनि जान्छु। अनि त्यसैले गर्दा चाहिँ मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ, त्यो हजुरहरूले स्टार्ट गर्नुहोस् भन्छु म। आज फेरि मेडिटेसन स्टार्ट भइसकेको छ ब्रिदिङबाट। ब्रिदिङ इम्पोर्टेन्ट, ब्रिदिङले चाहिँ हजुरको फोकस बढाउने काम गर्छ। ध्यान बस्दाखेरि फोकस्ड हुन्छ माइन्ड, दिमागमा ध्यान अरू कुराहरू आउँदैन, त्यसपछि थोरै इजी हुन्छ। तर ब्रिदिङ इम्पोर्टेन्ट छ मेडिटेसन गर्नुभन्दा अगाडि। हामी ब्रिदिङतिर लाग्छौँ। ब्रिदिङ सके 300 गर्नुहोस्। जुन मैले फर्स्टमा गरेँ त्यो 150, अनि सेकेन्डमा गरेँ त्यसलाई 150 गर्नुहोस्। त्यो ब्रिदिङले एकदमै तपाईँको दिन अझै एनर्जेटिक गराइन्छ। हाम्रो माइन्डमा अक्सिजन धेरै मात्रामा पुगिसकेपछि हामीलाई त्यो लुपमा बसिरहन मन लाग्दैन है। अनि जस्तै जब हाम्रो अक्सिजन दिमागमा प्रपर रूपमा पुगिरहेको हुँदैन, जो त्यो दिमागलाई अक्सिजन चाहिन्छ त्यो नपुगिसकेपछि हामी अलि हामीले नहुने नगर्ने काम गरिरहेको हुन्छौँ। जब हाम्रो माइन्डमा प्रपर रूपमा अक्सिजन पुग्यो भने हामीले नहुने काम अलिक कम गरेर हुन्छौँ, यो नगरौँ कि भन्ने टाइपको थट्स आएको हुन्छ। अनि किन लाग्छ कि तपाईँलाई मैले यो नचाहँदा नचाहँदै भयो भन्ने कुराहरू चाहिँ किन यस्तो भयो भन्ने सोच्नुहुन्छ भने मलाई पढ्न मन लाग्यो मोबाइल चलाइरहेको थिएँ, मलाई केही गर्नु मन लाग्यो यो गरिरहेको थिएँ, यस्तो कुराहरू भनेको हामी सकेसम्म प्रपर रूपमा हामी फोकस्डमा बाँचिरहेको छैनौँ। हामी चाहिँ अब बाँच्नुपर्ने भनेको फोकस्डमा हो। जब मान्छे फोकस्ड हुँदैन त्यसपछि अनफोकस्डवाला काम गर्छ, जुन कामले तपाईँलाई छिटो डोपामिन दिन्छ। अनि त्यसैले गर्दा चाहिँ यिनी कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अनि यो कुराहरू तपाईँहरूले आफ्नो रेगुलर लाइफमा फलो गर्नुभयो भने एकदमै तपाईँले यसको रिजल्ट राम्रो गेट गर्नुहुन्छ। त्यसैले मेडिटेसन is एकदमै इम्पोर्टेन्ट भन्ने कारण चाहिँ मैले त्यो हो। अब हामी चाहिँ मेडिटेसनको तर्फतिर लाग्दैछौँ। मेडिटेसन गर्दाखेरि सेम बानी, ढाड सिधा गराउने, ह्यान्ड एउटा मुद्रामा राख्ने र एकदमै एकदमै आफूलाई शरीर हलुका छोड्ने, काम हुने, अनि एकदमै आरामले सकेसम्म सासमा फोकस गर्न सके धेरै राम्रो, सासमा फोकस गर्न नसके हजुरहरूले आफूलाई जे जे आउँछ मनमा त्यो लिन सक्नुहुन्छ मजाले है। ल स्टार्ट गरौँ।
मेडिटेसन सकिसकेको छ। अनि लास्टमा गर्ने जुन म फ्रिक्सनलवाला छ, योले चाहिँ हजुरलाई यसो थोरै आँखामा तातो लगाउनु भयो भने चाहिँ मलाई चाहिँ फिल एकदम त्यो भित्र अझै शान्तिको अनुभव हुन्छ, त्यसैले गरे हो। ल, आजको दिन सबैको शुभ रहोस्। डेली मेडिटेसन सबैलाई इम्पोर्टेन्ट छ। अरू कुराहरू म यसको बारेमा बताउँदै जान्छु। मसँग थोरै टाइम नभएको कारणले गर्दा अझै राम्रोसँग म यहाँमा टाइम दिन पाइरहेको छैन। म कुनै डेमा बताउँछु, म पक्का